आइसिसी टी20 विश्वकप 2024 अन्तर्गत दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोलीका स्पिनर सन्दीप लामिछाने वेस्ट इन्डिज पुगेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार सन्दीप वेस्ट इन्डिज पुगेर नेपाली टोलीमा समावेश हुनेछन्। यसअघि सन्दीपलाई उच्च अदालत पाटनले सफाई दिएपछि उनलाई क्यानले टोलीमा राख्ने निर्णय गरेको थियो। तर अमेरिकाले भिसा दिन अस्वीकार गर्दा सन्दीपले गत जुन 4 मा अमेरिकाको डालासमा भएको नेदरल्यान्ड्स विरुद्धको खेल गुमाएका थिए। साथै जुन 11 मा अमेरिकाकै फ्लोरिडा स्थित लाउडर हिलमा श्रीलङ्का विरुद्धको खेल गुमाउँदैछन्। क्यानका पदाधिकारीका अनुसार सन्दीप वेस्ट इन्डिज पुगिसकेका छन्। नेपाली टोली श्रीलङ्कासँग खेलेपछि बिहिबार वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा पुग्नेछ। उनी वेस्ट इन्डिज पुगेपछि मात्र क्यानले आधिकारिक विज्ञप्ति जारी गरेको हो। उनी वेस्ट इन्डिजको सेन्ट भिसेन्ट पुगेका हुन्। सेन्ट भिसेन्टको राष्ट्रिय सुरक्षा मन्त्रालयका अनुसार टी20 विश्वकप अवधिसम्मका लागि नेपालीका लागि भिसा लिन नपर्ने व्यवस्था गरिएको छ। क्यानले सन्दीप कुन बाटो भएर वेस्ट इन्डिज पुगेको विषयमा भने खुलाएको छैन। क्यानका अनुसार सन्दीपको नाम समावेश गर्दै तीव्र गतिका युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राखिएको छ। सम्मानित उच्च अदालत पाटनले गत मे 15 मा दिएको फैसलासँगै नेपाल क्रिकेट सङ्घ क्यानले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गर्दै सन्दीप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आइसिसी सामु पेश गरेको थियो, क्यानको भनाइ छ। गत मे 16 तारिकदेखि नै नेपालको अफिसियल टिममा रहेका तर उनको अमेरिकी भिसा प्राप्त नभए यता आइसिसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा बङ्गलादेश विरुद्धका नेपालका दुई खेलमा उनको उपस्थिति रहने जानकारी गराउन चाहन्छौँ, क्यानले भनेको छ।